र आज प्रथम त म हाम्रो उद्घोषकलाई रिक्वेस्ट गर्छु। म साधारण व्यक्ति हो अनि महामहिम होइन, म साधारण व्यक्ति भएर चिन्न चाहन्छु। र यस्तो उपलब्धि पाउँदा नै पहाड यहाँसम्म पुगेर आएको। हामी जे छौँ, जसरी छौँ, हामी एकअर्कामा
ए सरी, तपाईँले चलाउनुहुन्छ डाटा केबल?
एकअर्काको बिचमा भएर बाँच्नुपर्छ। माइकमा उठ्यो, डाइसमा बस्यो र जग्गामा पुग्यो भन्दामै तपाईँहरूले मान्छेलाई महामहिम नबनाउनुहोस्। त्यो महामहिम भन्दा भन्दा मान्छेको दिमागमा त्यही नै बस्छ अनि बिग्रिएर जान्छ। एउटा मान्छे मान्छे हो, भगवान्ले मान्छेलाई बनाउँदाखेरि स्वार्थीपना धेरै हालेको हुन्छ, त्यसलाई त्याग्दै त्याग्दै एउटा मान्छे भएको हुन्छ, व्यक्ति भएको हुन्छ। फेरि यसरी महामहिम भन्दा भन्दा त्यो मान्छे साँच्चै नै जोशी पठाउँछ एक दिन गएर। र कसै पनि लिडरलाई बोलाउँदाखेरि तपाईँहरूले साधारण ढङ्गले बोलाउनुहोस्, साधारण रूपमा राख्नुहोस्। किनभने जनताले नेता बनाउँछ, नेता आफै नेता बन्नेको हुँदैन। र आजको यस धेरै लामो अवधिमा 2017को जुन हामीले नयाँ गोरेटो कोर्ने प्रयास गरेको थियौँ, त्यो प्रयासको बादमा आज धेरै अन्तराल बाद यो हाम्रो भूतपूर्व सैनिकको सभाका सभापति क्याप्टन कुमार खवासज्यू, यस सङ्गठनलाई आज यहाँसम्म पुर्याउने हाम्रो कर्नल केशव राईज्यू, यस मञ्चमा आसीन कर्नल पीके शर्माज्यू, मेजर किरण सरज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वगण अनि हाम्रो जुन यो नयाँ पहाडको समीकरण, नयाँ यो परिवर्तन, नयाँ गोरेटो जुन हामी कोर्दैछौँ, यो गोरेटोलाई अझै दह्रो बनाउनुपर्छ भनेर हाम्रो सोचलाई समर्थन गर्नु आउनुभएका मेरा भूतपूर्व सैनिक परिवार र सैनिकलाई मेरो गोर्खे अभिनन्दन टक्राउँदछु। मैले धेरैको जनसभा यहाँ सभामा वक्तव्य सुने, सबैको विभिन्न राय छ, सबैको विभिन्न सोच छ अनि सोच विभिन्न हुन्छ। यही सोचलाई नै हामीले बटुलिँदै बटुलिँदै हामी अगाडि भएर एउटा नयाँ इतिहास कोर्नु छ पहाडमा। अब 86देखिको प्रत्येक आन्दोलनमै भूतपूर्व सैनिकको धेरै ठुलो रोल छ। हुन त 86को टाइममा म क्लास 10 पढ्थेँ, आन्दोलन देख्यौँ। हामी पढ्दा पढ्दै शिक्षामाथि आन्दोलनले धेरै हाबी भयो। त्यस ब्याचको जति पनि विद्यार्थीहरू थियो सायद राम्रो शिक्षा आर्जन गर्नु पाएन, तर आन्दोलन थियो। गोर्खाल्यान्ड भनेपछि सबैलाई मैले अहिले बुझ्दाखेरि तितिरी खाएको जस्तो मुखमा थुक आइहाल्छ, तर मुखमा किन थुक आउँछ भनेर कसैलाई पनि थाहा रहेन रहेछ। 86मा धेरै योगदान दियो भूतपूर्व सैनिकले, धेरै शहीद भए। अनि त्यस आन्दोलन गएर डिजिएससीमा टुङ्ग्यो। फर्केर हेरेको चाहिँ मैले थाहा लागेन हेर्नुहोस्। त्यस्तै 2007को आन्दोलन भयो, त्यस्ता पनि भूतपूर्व सैनिकले बहुत खटे, म पनि थिएँ। जिएलपी बनाइयो, धेरै भूतपूर्व सैनिकले ट्रेनिङ दिए। त्यस्ता पनि त्यस आन्दोलन गएर जिटिएमा टुङ्गियो। र जिटिए भएपछि फेरि भूतपूर्व सैनिकलाई कहिले पनि पछाडि फर्केर एडमिनिस्ट्रेसनले हेरेन हेर्नुहोस्।
भूतपूर्व सैनिकको नानीहरू पनि बेरोजगार छ, भूतपूर्व सैनिकको परिवारलाई पनि घरमा कति दुःख छ, भूतपूर्व सैनिकलाई पनि खाँचो छ भनेर तपाईँहरूलाई कहिले पनि सोध्ने कुरा भएन जस्तो मलाई लाग्छ, किनभने म पनि त्यस व्यवस्थामै थिएँ। गोर्खाल्यान्ड भन्ने सबै गोर्खाको एउटा ढुकढुकी हो। अघि हाम्रो तपाईँहरूको भूतपूर्व सैनिकको पूर्व वक्ताले भन्नुभयो, मोदीज्यूले पनि गोर्खाको सपना मेरो सपना भनेर जानुभयो, तर हामीले बुझेनौँ त्यति बेला। हेर्नुहोस्, मोदीजीले ठिकै भनेको, सपना भनेर भनेको थियो, हामीले विपना भनेर सोच्यौँ, सोच्नेको गलत थियो। गोर्खाल्यान्ड सबै हेर्नुहोस्, म जहिले पनि भन्छु, गोर्खाल्यान्ड हामी गोर्खाहरूको एउटा सबैले एउटा आमाको रूपमा हेर्न चाहन्छौँ, तर यस गोर्खाल्यान्ड शब्दलाई प्रयोग गरेर हाम्रो पहाड जलाउने प्रथा भयो, हाम्रो पहाड नष्ट गर्ने प्रथा भयो, हाम्रो दिदीबहिनीको सिउँदुर उसिने प्रथा भयो, हाम्रो आमा बाबाको काख शून्य बनाउने प्रथा भयो। र पोलिटिकल पार्टीले गरेको आन्दोलन कुर्सीमा गएर टुङ्गिन्छ भनेर म बार बार भन्दैछु। यही प्रथा जिएनएलएफको टाइममा गरेको आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन डिजिएससीमा गएर टुङ्गियो, अनि गोर्खा जनमुक्ति मोर्चाले गरेको आन्दोलन गएर जिटिएमा टुङ्गियो। र गोर्खाल्यान्डलाई माग्नु हो भने हामीले दार्जिलिङ बन्द गरेर, कालिम्पोङ बन्द गरेर, दार्जिलिङ जलाएर, आफ्नै गाउँको कम्युनिटी हल जलाएर गोर्खाल्यान्ड पाउँदैन भनेर एउटा भान भइसकेको छ। गोर्खाहरूको एउटा इन्टेलेक्चुअल फोरमले हाम्रो डिमान्डलाई स्टेट गभर्मेन्टलाई, सेन्ट्रल गभर्मेन्टलाई बुझाउनुपर्छ, बुझाउने क्षमता हुनुपर्छ। धेरै बुद्धिजीवी गोर्खाहरू चाहिन्छ हामीलाई। टेबल टटाउनु, डाइस टटाउने गोर्खाले हुँदैन गोर्खाल्यान्ड। हेर्नुहोस्,